कि यो क्रिस्चियनहरूलाई यरुसलम भ्रमण गराउने, त्यहाँका रित्तो चिहान देखाउने, त्यहाँ जैतुन डाँडा देखाउने, त्यहाँका प्रभु येशूको त्यो चिहानहरू देखाउने, त्यहाँका त्यो यर्दन नदी।
नेपाली इसाई नागरिक सङ्घले त्यो गर्ने।
नेपाली इसाई नागरिक सङ्घको नारा हो। आज म सुन्दैछु कि फलानुले लगिरहेछ। मलाई हिजो मात्रै अशोक तामाङजीले भन्नुभयो 3-3 लाख रुपियाँ महासङ्घले उठाइराखेको छ, लैजाने रे मान्छे। लैजानुहोस्, राम्रो कुरा हो। तर हामीसित जानुभयो भने हामी त जसरी मुसलमानहरूलाई मक्का मदिना पुगाउँदाखेरि भिसा फ्री दिएको छ, उनीहरूलाई सहयोग गरेछ, त्यो किसिमबाट हामी वैधानिक रूपबाट पठाउँछौँ, लिन्छु। र हामी इसाई नागरिक सङ्घको अब पुनर्गठन गरेर हामी त्यसलाई चाहिँ एउटा राम्रो किसिमबाट लैजान्छौँ।
हजुर, त्यसो भए त हजुरको जुन भिजन थियो, रणनीति थियो, त्यो त चोरी भयो नि होइन र?
हजुर, अब गर्न दिनुहोस् न, के भएर त्यो नकल गर्ने मान्छे कति दिन टिक्छ? झापामा संस्था त इसाई
जस्तो हजुरले कतिचोटि कोही समूह लानु भएको छ इजरायलमा नेपाल नागरिक इसाई सङ्घद्वारा जुन फ्री भिजा मार्फत लानु भएको छ?
हो होइन, लागेको छैन, हामीले गरिरहेछौँ। किनभने अस्ति भर्खर हाम्रो गृहमन्त्री बालकृष्ण खाँडजीले त्यो मक्का मदिना पठाउने मान्छेहरूलाई हरेक धर्मको लागि हामी उनीहरूको जुन छ धर्मस्थल त्यो हाम्रो एकरूपता हुनेछ भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ। जुन सरकार आओस्, यो गणतन्त्र हो, भोलि अर्कै तन्त्र आयो भने पनि त्यो हाम्रो एउटा राइट हो, फन्डामेन्टल राइट छ, त्यो हामी लिन्छौँ, हामी गराउँछौँ, त्यो गराउँछौँ। उहाँले मान्नुपर्छ। कुनै पनि देशमा बस्ने सबै धर्मावलीहरूको एउटा चाहिँ ऊ हुन्छ। यहाँ बडा दुःख लाग्छ, यहाँ धार्मिक सङ्गठन छैन। धार्मिकहरूको पनि एउटा सङ्गठन हुनुपर्छ नि, त्यसबाट पनि एक एकजना मान्छे त्यहाँ प्रतिनिधित्व गर्नुपर्छ नि त, होइन? त्यो छैन क्या। त्यसले गर्दा त्यसलाई सिस्टममा ल्याउनको लागि हामी परमेश्वरसित प्रार्थना गरिरहेका छौँ। र यो साउथ एसिया जुन मैले बताएँ, यो तपाईँलाई लाग्यो, हिजो तपाईँ बस्नुभयो त्यहाँ 5 घन्टा बस्नुभयो। यो मलाई पनि कहिलेकाहीँ हुन्छ कि बाइबलमा लेखेको छ, परमेश्वरले भन्नु मेरो नाउँ तिमी सित्तीमिति नल्याऊ नल्याऊ भन्नुहुन्छ क्या। हो भने हो, होइन भने नहो, क्रिया नखाऊ भनेर भन्नुभएको छ। त्यो कुराहरू छ, त्यो सिस्टममा ल्याउनु अलिकति टाइम लाग्छ र हामी यसलाई सुधारेर लैजान्छौँ, होइन? यो
हजुर, जुन तपाईँले कन्सेप्ट ल्याउनु भएको छ वास्तवमा कुरा चाहिँ अहिले आएको जस्तो लाग्छ हाम्रो इन्टरभ्यूको होइन। म वास्तवमा अन्त गर्ने इच्छा थियो तर पनि यसलाई अलिकति दिउँ।
हजुर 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 हजुर
जस्तो तपाईँले जुन भन्दै हुनुहुन्छ, कस्तो व्यक्तिलाई चाहिँ हजुरहरूले लानुहुनेछ त?
हजुर
जो पायो त्यसलाई त लानुहुने छैन। जस्तो त्यो व्यक्तिको के योग्यताहरू के चाहिन्छ इजरायलमा नेपाल नागरिक इसाई सङ्घद्वारा इजरायलमा भ्रमण गर्नका लागि, यात्रा गर्नको लागि र कुन कुन ठाउँमा जानको लागि चाहिँ योग्यताहरू के हुनुपर्छ त्यो इसाईमा?
सुन्नुहोस्, त्यसको योग्यता के छ भन्दाखेरि त्यसको हामी त ऊ निकाल्छौँ नि।
जयमसीह दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि चर्च टिभीमा स्वागत छ। म थाेमस बाेगटी तपाईँहरूको माझ उपस्थित भइसकेको छु। आज फेरि तपाईँहरूको माझ एउटा महत्त्वपूर्ण कुरा राख्न चाहन्छु र त्यो महत्त्वपूर्ण कुरा राख्नको लागि मैले तपाईँहरूको माझ ल्याएको छु। धेरै लामो समयदेखि उहाँले इसाई जगतमा समय बिताउनु भएको छ र अहिलेको पुस्ता र पुरानो पुस्तालाई पनि उहाँले राम्रोसँग जान्नुहुन्छ। उहाँ हुनुहुन्छ उत्तम कुमार परियारज्यू। राज संस्थाको उहाँ पूर्व सदस्य हुनुहुन्थ्यो भने उहाँ नेपाल इसाई नागरिक सङ्घका अहिले पनि उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ र साथसाथै उहाँ साउथ एसिया फाउन्डेसनको प्रमुख सल्लाहकार पनि हुनेछ।
अध्यक्ष
र हामी अहिले वास्तवमा चाहिँ के कुरामा छलफल गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ यो साउथ एसिया फाउन्डेसन के हो, किनभने धेरैजना व्यक्तिहरूले यसलाई चाहिँ झुटो शिक्षा भनिरहेका छन्, यो मुनबाट प्रेरित भएको हो भनिरहेका छन्, यो के हो भनेर हामी बुझ्न प्रयास गर्नेछौँ। र यो जय मसीहको साटो यो हरेक ठाउँमा चाहिँ जय येशू ख्रीष्ट भनेर नारा लाएर हिँडिरहेका छन्, यो किन यसरी चाहिँ एक प्रकारको चाहिँ यो समस्या ल्याइरहेको हो भन्ने विषयमा नि हामी उहाँहरूसँग प्रश्न गर्नेछौँ। र साथसाथै उहाँको एउटा अघि मैले भनिहालेँ नेपाल इसाई नागरिक सङ्घ मार्फत उहाँ चाहिँ विभिन्न इसाईहरूलाई जनताहरूलाई चाहिँ भिसा उपलब्ध गराएर इजरायलमा भ्रमण गराउने, येशू ख्रीष्ट कहाँ जन्मिनु भएको थियो, येशूले वचन लिएको ठाउँ यर्दन नदी, साथसाथै येशू ख्रीष्ट क्रुसीकरण भएको ठाउँ, येशू ख्रीष्टलाई चाहिँ दुःख दिएको ठाउँ, अनि येशू ख्रीष्ट जन्म भएको ठाउँ, येशू ख्रीष्टले प्रार्थना गर्ने गेत्समनीको बगैँचा, जुन भ्रमण गराउने उहाँको इच्छा छ त्यो कुराबारे पनि हामी छलफल गर्नेछौँ। सुरुदेखि अन्त्यसम्म हेरेर हामीहरूलाई साथ दिनुहोला।
हिजो पनि सायद हाम्रो अध्यक्षजीले के कुराहरू राख्नुभएको थियो। यो अहिले मान्छेलाई हौवा क्रिएट भएको छ। यो साउथ एसिया फाउन्डेसनसम्म के हो?
हो,
यो कोरियाको झुट्टा शिक्षा त होइन, मुनको त होइन, यो एकराज ढकालजीको होली वाइनको त होइन भन्ने किसिमका विभिन्न चर्चाहरू चलिरहेका छन् बजारमा। म त्यो कुरालाई केही क्लियर
अलिकति त्यो हिजो हामीले सुन्दै गर्दाखेरि के अरे जय येशू क्रिस्ट भन्ने यो विभिन्न यो अलिकति यो यसले अलिकति समस्या एक दुई महिना अगाडि पनि मैले सुनेको थिएँ यो जय येशू क्रिस्ट भन्ने कोही व्यक्तिहरू जन्मेका छन् भन्ने, तर हिजो एकदमै मेरै आँखाको सामने त्यो घरिघरि त्यो रिपिटेड त्यो गर्न आवश्यक छैन नि त, हरेकचोटि त्यो गर्न आवश्यक छ त।
हजुर। अब यता सुन्नुहोस् न, त्यसो भए तपाईँ होइन होइन छैन, यता सुन्नुहोस्, यस्तो छ, त्यो कुनै बनाएर भनेको छैन। विदेशमा जानुहोस् प्रेज the lord भन्छ होइन, अमेरिका फरक सुन्नुहोस् न, यता सुन्नुहोस्, अब कहीँ पर इन्डियामा जानुहोस् जय मसीह भन्छ।
हजुर, त्यो त फरक भयो नि त।
इन्डियन बाइबलमा तपाईँ हेर्नुहोस् मसिहा भनेर लेखेको छ, त्यहाँ परमेश्वर भनेर लेखेको छैन है, त्यो आफ्नो आफ्नो छ। तर जय येशू ख्रिस्ट भनेको नयाँ कुरा होइन, त्यो अहिले नयाँ आएको छ, नयाँ मान्छेलाई लाग्छ। मत्ती 16:16 हेर्नुहोस्, बाइबलभित्रको छ
होइन, तपाईँले जे भन्नुहुन्छ त्यसले होइन, त्यसले जे होस् के देखाउँछ भन्दाखेरि चाहिँ त्यसले केही भिन्नता होइन, त्यसले केही प्रकारको समस्या चाहिँ ल्याउँछ।
भिन्नता
किनभने किन ल्याउँछ भन्दाखेरि चाहिँ कुन जस्तो तपाईँले हिन्दूलाई अथवा कुनै इन्डियामा र नेपालमा तपाईँले नमस्ते भन्ने शब्दलाई परिवर्तन गर भन्ने कसो परिवर्तन गर्नेवाला छैन।
छैन।
अब जयमसी भन्ने जुन एट्याचमेन्ट छ यो अभिवादन, यो त धेरै लामो समय भइसक्यो, सयौँ वर्ष पुगिसक्यो।
हो हो हो
अब अहिले आएर यो जय येशू क्रिस्ट हरेकचोटि हरेक भाषणमा जय येशू क्रिस्ट जय येशूको एउटा राजनीतिज्ञले गरे जस्तो जय नेपाल भने जस्तो
होइन, जय नेपाल त हाम्रो काङ्ग्रेसको होइन नारा।
होइन, जय नेपाल भने जस्तो यो जय येशू क्रिस्ट भनेर एक प्रकारको चाहिँ यो चलाउनु यसले अलिकति सर्वसाधारण इसाईहरूमा अलिकति समस्या ल्याउन सक्छ भन्ने कुरा हो।
म एकदम तपाईँले राम्रो पोइन्ट निकाल्नुभयो, राम्रो सवाल मसित गर्नुभयो। म यता हेर्नुहोस्, मैले भन्छु नि होइन होइन हो, हुन्छ हुन्छ।
यो एउटा सानो कुराले मात्र गर्दाखेरि पनि
किन भन्दाखेरि यो मुन त होइन, झुटा शिक्षा त होइन भन्ने कुरा मान्छेले त्यो स्वाभाविक छ त्यो आउनु, तर त्यो बाइबलभन्दा भित्र बाहिरको।
हजुर
अब अर्को कुरा बताउँछु तपाईँ, सबै मान्छेहरू आज अनाथालय खोलेका छन् होइन, चिल्ड्रेन होम खोलेका छन्, वृद्धाश्रम खोलेका छन्, हरेक कुरा गरेका छन् है, आमालाई पालेका छन्, बाउलाई पालेका छन्, वृद्धहरूलाई पालेका छन्, तपाईँलाई थाहा होला होइन। तर यसले त के अठोट लिएको छ भन्दाखेरि यसको 20 वर्षको प्रार्थना पछिको उत्तर के हो भने यो एसिया, यो जुन साउथ एसिया फाउन्डेसन भन्यो नि हामीले यो 237 राष्ट्रमा गएर प्रभु यीशु नै ख्रिस्ट हुनुहुन्छ, उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ, जय यीशु ख्रिस्ट भनेर सुसमाचार त्यहाँका शासकहरूलाई, जस्तो मैले नेपालमा जब म बाइबल दिल्ली बाइबल इन्स्टिट्युटमा राज परिषदको सदस्य हुँदाहुँदै पनि म त्यहाँ सर्ट तालिममा जाँदाखेरि मैले के देखेँ भन्दाखेरि मैले जुन देशमा छु, जुन राजाको समितिमा बसेको छु, जो राजा हाम्रो राज परिषदका अध्यक्ष हुनुहुन्छ, उहाँलाई सुसमाचार सुनाउनु। उहाँले त पहिले सुनिसक्नु भएको रहेछ सेन्ट जेभियर पढेर उहाँहरूका, तर तापनि हामीले त्यहाँ त्यो सुसमाचार सुनायौँ, उहाँलाई, शासकलाई सुनायौँ, यहाँका प्रधानमन्त्री राष्ट्रपतिलाई सुनायौँ, हामीले उपराष्ट्रपतिलाई सुनायौँ, धेरैचोटि सुनायौँ, इन्डियाका भारतका पनि उपराष्ट्रपतिलाई, त्यहाँका प्रधानमन्त्रीहरूलाई सुनायौँ। हाम्रो त्यो प्रतिज्ञाहरू सबै पुरा भएको छ। अब हामी 11 देशका राष्ट्रपति र राजा भएका देशमा पनि हामी उनीहरूलाई सुसमाचार सुनाउँछौँ। किनभने परमेश्वरले के भन्नुभएको छ भने बाइबलले हाम्रो के भनेको छ पवित्र शास्त्रमा, जबसम्म सुसमाचार पूर्वदेखि पश्चिमसम्म पुरा हुँदैन तबसम्म परमेश्वरको आगमन हुँदैन, ऱ्याप्चर हुँदैन। आज हेर्नुहोस् त, भुइँचालो गइराखेको छ, अप्रतिक कुराहरू भइरहेको छ। आज कति अहिले हामी गाउँ तराईबाट, तराई छ हाम्रो घरमा, अहिले त्यहाँ बस्न सक्दैनौँ किनभने 29 वर्षले हामी यहाँ बसेको छौँ, यहाँको क्लाइमेटमा छ। आज त्यहाँका मान्छेहरू के भन्छन् भन्दाखेरि त्यो दराज हुन्छ, टिनको दराज, त्यहाँ आँटा थपेर रोटी राख्यो भने त्यो रोटी बन्छ। त्यस्तो तापक्रमहरू बढिरहेको छ। यो ग्लोबल वार्मिङले गर्दाखेरि त आज चाहिँ हामी सुनिरहेका छौँ कि त्यो बरफहरू यति पग्लिरहेको छ कि अस्ति भर्खर हामीले एउटा न्युज देखेका थियौँ कि अस्ट्रेलियालाई र युकेलाई ढालिरहेको छ, किनभने समुद्रका सतहका त्योहरू खतम हुन्छ भनेर। यो सब के हो भन्दाखेरि यो संसारका पापहरू, बाइबलमा लेखेका कुराहरू छन्, बाइबलमा लेखेका कुराहरू।
हो हजुर हजुर। अब यो तपाईँले जुन साउथ एसिया फाउन्डेसन कुरा गर्दै हुनुहुन्थ्यो त्यसको अलिक स्पष्टता पारिदिनुहोस्, किनभने यो अलिकति नयाँ नयाँ कुरा हामीलाई आवश्यक छैन क्या। यो सानो सानो कुराहरू झिनामिसिनो कुराहरू हुन्छ।
यता सुन्नुहोस्,
जस्तो हिजो मात्र पनि जस्तो मैले एउटा दिदीलाई स्पष्ट भने, तपाईँले जय येशू क्रिस्ट भनिरहनु पर्दैन, जय मेसी भने जय येशू क्रिस्ट एउटै हो, येशू क्रिस्ट नै हो क्या मसी भनेको होइन।
पर्दैन,
अनि यो चाहिने भन्दा बढी जोड दिन खोज्नु होइन, हरेक भाषणको अगाडि पछाडि त्यो मान्छेलाई त्यति साह्रो त्यो परमेश्वरलाई नै मन नपरे, परमेश्वरलाई त्यो रिपिटेसन मन पर्दैन नि त।
त्यो
एउटा कुरा दोहोरिएको एउटा कुरा गरेको मन ठिक छैन नि त।
पर्दैन, एकदम एकदम ठिक भन्नु, तपाईँले ठिक भन्नुभयो। किन भन्दाखेरि एउटा
यो त परमेश्वरको कुरा भन्दा नि उसले त आफ्नो एउटा पहिचान, आफ्नो समुदायको एउटा पहिचान उसले जब उसले चाहिँ देखाउन खोज्छ, साम्प्रदायिक कुरा यही त हो नि अहिले समस्या।
अब म एउटा कुरा सरलाई म क्लियर गर्छु, के भन्ने बोगटी सरलाई के हेर्नुहोस्, नयाँ नयाँ विद्यार्थीले नि स्कुलमा पढ्न जाँदाखेरि पनि हामी त्यहाँ एउटा स्लोगन नारा हुन्छ, प्रार्थना गराउँछ।
जस्तो
हामीलाई त सरस्वती पूजा गराउँथ्यो कतिपय ठाउँमा, त्यहाँका नेसनल थमहरू अहिले पनि वो सय थुङ्गा फुलको पहिले मतलब अर्कै थियो, चेन्ज भयो अहिले गणतन्त्र आइसकेपछि त्यो एउटा थम भयो, सो भयो। त्यहाँ विद्यार्थीहरूमा छुट्टिँदाखेरि गर्दा जस्तो हामी कम्युनिजमको लाल सलाम कामरेड भन्ने चलन छ नि, उनीहरू जहाँ भेट्यो भने लाल सलाम अभिवादन भनेर भन्छ कि त्यो भन्छ उनीहरूको। काङ्ग्रेसहरू भेट्यो भने जय नेपाल भन्छ। अब त्यो हरेक पार्टीहरूको आफ्नो भाषाहरू छ क्या। अब यो नयाँ कुरा आयो, अब यसले यहाँबाट मार्च गर्दैछ श्रीलङ्का, अफगानिस्तान होइन, त्यो मालदिप्स, यो 11 राष्ट्रहरूमा पुग्दैछ यो, होइन, हुँदैछ यो। यो चाहिँ यसले एउटा चाहिँ जागृति ल्याउँछ। 200 यो 20 वर्षको प्रयासबाट अब मान्छेले समाचार सुने, धेरै कोटसेट देखे, धेरै चङ्गाइहरू देखे, धेरै मान्छेलाई उद्धार मुक्ति देखे। अब चाहिँ प्रभु यीशुको सुसमाचार वास्तविक प्रभु यीशु नि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, जय येशू ख्रीष्ट भन्ने बाइबलमा लेखेको कुरा हो, नयाँ नारा होइन। मान्छेलाई अलिकति अप्ठ्यारो लाग्छ, त्यो कुरालाई बिर्सेको हुन्छ।
त्यसमा त बढी जोड दिइरहनु पर्दैन।
होइन, त्यो त तपाईँको
हरेक भेट्दाखेरि पनि जय येशू ख्रीष्ट भन्ने, कार्यक्रमको अन्तरपछि हरेक भाषणमा जय येशू ख्रीष्ट भन्नु त आवश्यक छैन नि त।
होइन होइन होइन। जब इमानुएल चर्चमा हुनुहुन्छ तपाईँ, चर्चमा हुन्छ नि त्यो गर्ने, त्यहाँ गर्नुहोस्, तपाईँको त्यो स्कुल हो, गर्नुहोस्।
हो, त्यो उसको आफ्नो छुट्टै कुरा हो क्या।
त बाहिर बाहिर हुँदाखेरि तपाईँ उसमा हुनुहुन्छ भने, अरू कार्यक्रममा हुनुहुन्छ भने त्यहाँ गर्नुपर्ने जरुरी छैन, होइन?
हजुर हजुर, यो अलिक तपाईँको अघि साउथ एसिया फाउन्डेसन जुन भन्नुभएको थियो त्यसलाई कन्टिन्युसन दिनु, जस्तो मान्छेहरूलाई शङ्का उपशङ्का लागेको छ भन्दै हुनु त मलाई त लागेको छैन है, ममा त्यस्तो केही छैन फेरि।
हजुर हजुर, होइन त्यो होइन, यता सुन्नुहोस्, त्यो हामी आएर उहाँसित छलफल गर्न सक्छौँ। भोलि हाम्रो कामले हामी के गर्छौँ भन्ने कुरा हामीले कामले, त्यसले गर्दाखेरि म एउटा कुरा भन्छु हजुरलाई, सक्सेस हुने र अनसक्सेस हुने कुरामा जहाँ तपाईँ लड्नु भएको छ त्यहीँबाट उठ्नुपर्छ क्या। मान्छेको के हेर्छ भने एउटा विकनेस देख्यो भने जहाँ चोट लागेको हुन्छ त्यहीँ हिर्काउनु खोज्छ क्या। त्यसले गर्दाखेरि भोलि तपाईँको कामले हामी अगर कसैले भने झुटा शिक्षा हो, कसैले भने यिनीहरू बेग्लै हुन् भनेर नआएका हुन्, नगरेको हुन्, त्यो भोलि त्यो हाम्रो कामले देखाउँछ। जब हामी एउटा ठाउँ साउथ एसियाको 11 राष्ट्रमा पुग्छौँ, त्यसका पब्लिसिटीहरू त आउँछ। हाम्रो कमिङ इयरमा यसका मेन डाइरेक्टर अध्यक्ष जसको यो बोझ र दर्शन थियो आज 20-25 वर्षदेखिबाट, उहाँले त्यो आउनुभयो, प्रार्थनाको साथ आउनुभयो, आउनुहुन्छ। पनामामा उहाँले पनामामा देशमा गएर त्यहाँका राष्ट्रपति, त्यहाँका एडमिनिस्ट्रेटरहरू, त्यहाँका भूतपूर्व सबै राखेर उहाँले 3 घन्टा स्पिच दिनुभएको, त्यसको रेकर्डिङ पनि छ। त्यसले गर्दाखेरि यो संसार के भन्नुभएको छ परमेश्वरले, हामी अगर हामी परमेश्वरलाई मान्छौँ, तपाईँ पनि एउटा विश्वासी हुनुहुन्छ होइन, यो अहिले चर्च मिडिया चलाइराख्नु भएको छ, तपाईँ पनि बोझ र दर्शन छ तपाईँमा भन्दाखेरि हाम्रो विश्वास कस्तो हुनुपर्छ भने यो संसार टलेर जानेछ, हाम्रो वचन टलेर जानेछ, हामी त्यसमा कन्फिडेन्स छौँ। आज साँचो विश्वासी जो छ नि, लाहान हामीलाई गोली कति शहीद भयो नि त, कति मरेन। आज तपाईँको उसलाई यो माथेमा आएन, आएर भारतमा प्रचार गरेन, उसलाई प्रार्थना गर्दाखेरि काटेको होइन, त्यो माथेमा चर्चमा पनि हामी पुगेर प्रभुभोज खाएर आएका छौँ। इतिहास छ नि एउटा, होइन? त्यसले गर्दाखेरि बोगटीजी यो कसैलाई नयाँ लाग्नु स्वाभाविक हो, तर बाहिरका कुरा ल्याएर गरेका छैन, भित्रैको चाहिँ बाइबलभित्रै छ, हामीले देखेका छैन। आज ठुला पास्टरहरूलाई सोध्नुहोस् न, तपाईँ पिएचडी गरेर आएका छन्, उनीहरूले सब कुरा गरेका छन् है। प्रभु येशू कहाँ रुनुभयो, कहाँ हाँस्नुभयो, टाउको कराउनु थाल्छ। कहाँ रुनुभयो, कहाँ हाँस्नुभयो, टाउको कराउनु थाल्छ क्या। त्यो भित्रको कुरा, त्यो बाइबल हामी पढ्छौँ, एउटै च्याप्टरलाई, एउटै भर्सलाई हामीले 3 चोटि पढ्यो भने त्यहाँ परमेश्वरले 3 चोटिको प्रकाश देखाउनुहुन्छ होइन।
हो, एक्ज्याक्टली। हो,
त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु, जुन कुराको तपाईँलाई भ्रम छ। र अर्को कुरा तपाईँलाई बताउन चाहन्छु, इसाई नागरिक सङ्घ आज फेरि जुर्मुराएको छ। 10 वर्ष अगाडि उसले दमकमा, झापाको दमकमा राष्ट्रिय सम्मेलन गर्दाखेरि एउटा प्रतिज्ञा गरेको थियो। हुन त त्यहाँ खिलराजजीको टाइममा त्यहाँ धेरै विषय लिएको छ, तर एउटा मुद्दा लिएर जाँदैछ उसले कि यो क्रिस्चियनहरूलाई यरुसलम भ्रमण गराउने, त्यहाँका रित्तो चिहान देखाउने, त्यहाँ जैतुन डाँडा देखाउने, त्यहाँको प्रभु येशूको त्यो चिहानहरू देखाउने, त्यहाँका त्यो यर्दन नदी।
नेपाली इसाई नागरिक सङ्घले त्यो गर्ने।
नेपाली इसाई नागरिक सङ्घको नारा हो। आज म सुन्दैछु कि फलानुले लगिरहेछ। मलाई हिजो मात्रै अशोक तामाङजीले भन्नुभयो 3-3 लाख रुपियाँ महासङ्घले उठाइराखेको छ, लैजाने रे मान्छे। लैजानुहोस्, राम्रो कुरा हो।
तर हामीसित जानुभयो भने हामी त जसरी मुसलमानहरूलाई मक्का मदिना पुगाउँदाखेरि भिसा फ्री दिएको छ, उनीहरूलाई सहयोग गरेछ, त्यो किसिमबाट हामी वैधानिक रूपबाट पठाउँछौँ, लिन्छौँ। र हामी इसाई नागरिक सङ्घको अब पुनर्गठन गरेर हामी त्यसलाई चाहिँ एउटा राम्रो किसिमबाट लैजान्छौँ।
हजुर, त्यसो भए त हजुरको जुन भिजन थियो, रणनीति थियो, त्यो त चोरी भयो नि होइन र?
हजुर, अब गर्न दिनुहोस् न, के भएर त्यो नकल गर्ने मान्छे कति दिन टिक्छ? झापामा संस्था त इसाई
जस्तो हजुरले कतिचोटि कोही समूह लानु भएको छ इजरायलमा नेपाल नागरिक इसाई सङ्घद्वारा जुन फ्री भिजा मार्फत लानु भएको छ?
हो होइन, लागेको छैन, हामीले गरिरहेछौँ। किनभने अस्ति भर्खर हाम्रो गृहमन्त्री बालकृष्ण खाँडजीले त्यो मक्का मदिना पठाउने मान्छेहरूलाई हरेक धर्मको लागि हामी उनीहरूको जुन छ धर्मस्थल त्यो हाम्रो एकरूपता हुनेछ भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ। जुन सरकार आओस्, यो गणतन्त्र हो, भोलि अर्कै तन्त्र आयो भने पनि त्यो हाम्रो एउटा राइट हो, फन्डामेन्टल राइट छ, त्यो हामी लिन्छौँ, हामी गराउँछौँ, त्यो गराउँछौँ, उहाँले मान्नुपर्छ। कुनै पनि देशमा बस्ने सबै धर्मावलीहरूको एउटा चाहिँ ऊ हुन्छ। यहाँ बडा दुःख लाग्छ, यहाँ धार्मिक सङ्गठन छैन, धार्मिकहरूको पनि एउटा सङ्गठन हुनुपर्छ नि, त्यसबाट पनि एक एकजना मान्छे त्यहाँ प्रतिनिधित्व गर्नुपर्छ नि त, होइन? त्यो छैन क्या। त्यसले गर्दा त्यसलाई सिस्टममा ल्याउनको लागि हामी परमेश्वरसित प्रार्थना गरिराखेका छौँ। र यो साउथ एसिया जुन मैले बताएँ, यो तपाईँलाई लाग्यो, हिजो तपाईँ बस्नुभयो त्यहाँ 5 घन्टा बस्नुभयो, यो मलाई पनि कहिलेकाहीँ हुन्छ कि बाइबलमा लेखेको छ, परमेश्वरले भन्नु मेरो नाउँ तिमी सितिमिति नल्याऊ नल्याऊ भन्नुहुन्छ क्या। हो भने हो, होइन भने नभएर क्रिया नखाऊ भनेर भन्नुभएको छ। त्यो कुराहरू छ, त्यो सिस्टममा ल्याउनु अलिकति टाइम लाग्छ र हामी यसलाई सुधारेर लैजान्छौँ, होइन? यो
हजुर, जुन तपाईँले कन्सेप्ट ल्याउनु भएको छ वास्तवमा कुरा चाहिँ अहिले आएको जस्तो लाग्छ हाम्रो इन्टरभ्यूको होइन। म वास्तवमा अन्त गर्ने इच्छा थियो तर पनि यसलाई अलिकति दिउँ।
हजुर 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 हजुर
जस्तो तपाईँले जुन भन्दै हुनुहुन्छ कस्तो व्यक्तिलाई चाहिँ हजुरहरूले लानुहुनेछ त?
हजुर
जो पायो त्यसलाई त लानुहुने छैन। जस्तो त्यो व्यक्तिको के योग्यताहरू के चाहिन्छ इजरायलमा नेपाल नागरिक इसाई सङ्घद्वारा इजरायलमा भ्रमण गर्नका लागि, यात्रा गर्नको लागि र कुन कुन ठाउँमा जानको लागि चाहिँ योग्यताहरू के हुनुपर्छ त्यो इसाईमा?
सुन्नुहोस्, त्यसको योग्यता के छ भन्दाखेरि त्यसको हामी त ऊ निकाल्छौँ नि, यो क्राइटेरियाहरू बनाउँछौँ नि। एक त जसले इसाई क्षेत्रमा 25-50 वर्ष काम गरिसकेका छन्, ती राम्रो अनुभव भएका छन्। मुसलमानहरूको त्यहाँ हज गर्ने ठाउँ हो, हज गरेर आयो भने ऊ हाजी साहब हुन्छ, पाक मान्छे बनेको हुन्छ, उसले झुटो बोल्दैन हो कि, उसको आफ्नो त्यो नियममा बसेको हुन्छ। त्यस्तै मान्छे त्यहाँबाट फर्केर त्यो एर्दन नदीमा ऊ डुबुल्की लगाएर त्यहाँ फेरि दोबारा बत्तिसमा लिएर, अहिले एर्दन नदी त अहिले हेर्नुभयो भने त्यो 2000 वर्ष अगाडि ठुलो थियो, अहिले त सानो नहर जस्तो भएको छ। त्यहाँ गएर रित्तो चिहान हेरेर जैतुन डाँडा गएर जहाँ परमेश्वर प्रार्थना गर्न जानुहुन्थ्यो होइन, त्यो ठाउँहरू अवलोकन गरेर है, त्यहाँ अवलोकन गरेर आएपछि त्यो मान्छेहरू चाहिँ एउटा एक प्रकारका सन्त साबित हुन्छन्। जस्तो म गएको छैन, म गएको छैन, म पनि एउटा मेरो पनि इच्छा छ, प्रबल इच्छा छ, पहिलोचोटि जाने, दोस्रोचोटि हामीले कर्मिक रूपबाट, अब यो बच्चाले भोलि जान्छु भनेर होइन क्या, पहिले त हामीले बुजुर्गहरूलाई नि तीर्थाटन गर्न, तीर्थ गराउने, हज गराउने के भन्दाखेरि जीवनको उत्तरार्धमा पुगेका मान्छे जसले आफ्ना सारा जीवन परमेश्वरमा अर्पित गरेका छन्, अल्लाहमा अर्पित गरेका छन्, ईश्वरमा अर्पित गरेका छन्, ती मान्छे हरिद्वार जान्छन्, ती मान्छे उहाँ काशी जान्छन्, ती मान्छे मक्का मदिना जान्छन्, होइन, आफ्नो किसिमबाट जान्छ।
हजुर, तपाईँ जानुभएको छ छैन इजरायल? जानुभएको छैन? हजुर
त्यो क्राइटेरिया हुनेछ, त्यसमा चाहिँ हामीले चाहिँ त्यो गर्ने छैनौँ। ग्रेजुअली त्यो जानेछ। हामीले त त्यो बेलाको सम्मेलनमा 145 जना मागेको थियौँ, अहिले त मोहम्मडनहरूको 500-400 जनाको लोट गइरहेछ। अब हामी यो सरकारसित, अब यो चुनाव पनि आएको छ, हामी कुरा गर्छौँ, अहिले 3 महिना बाँकी छ, वर्तमान सरकारसित कुरा गर्छौँ, आउँदो सरकारसित पनि बातचित गर्छौँ। हामीलाई हतार छैन, हतार छैन हामीलाई, तर हामी लैजान्छौँ, हामीले यो 10 वर्ष अगाडि गरेका छौँ।
हजुर
आज चिहानको कुरामा हो भने इसाई नागरिक सङ्घले त्यो दिल्ली बाइबल इन्स्टिच्युटको अगाडि खान मार्केटमा त्यहाँ भएको सिमेन्ट्रीमा लगेर इसाई नागरिक सङ्घका मानिसहरूलाई वर्ल्ड कन्फरेन्समा 30-30 जना लगेर प्रार्थना गराएको छु, प्रभु हाम्रो पनि नेपालमा यस्तै चिहान होस् दफनाउने। आज चाहिँ दफनाए ठाउँ थियो, निकालेर त्यो कुकुर बिरालोले कम्पाउन्ड नभएर लगेर मान्छे कहाँ पुगाउने, राम्रो एउटा दफन हुनु पर्यो। आज हिन्दूलाई गाड्ने, हिन्दूलाई त्यहाँ विसर्जन गर्ने कुराहरू छन् नि, समाधि स्थल छ नि, जनजातिलाई छ नि भन्दाखेरि इसाईहरू त यो अमेरिका र जापानबाट आयात निर्यात त भएको होइन, यहाँको नागरिक, बोनाफाइड नागरिक, नेपालमा बस्ने नागरिक जसको सालनाल यहाँ गाडेको छ, त्यसले त्यो अधिकार पाउनुपर्छ नि।
हजुर हजुर हजुर। तपाईँको जुन कुरा मैले सुने एकदमै इन्ट्रेस्टिङ पनि लाग्यो होइन।
हजुर हजुर
अब मेरो पनि एउटा इच्छा इजरायलमा जाउँ भन्ने छ।
हजुर।
अनि होइन, एउटा कुरा के छ भन्दाखेरि दुईजना तिनजना हामीले गएको पनि देख्यौँ, कतिजनाले एकदम गोप्य रूपमा गएको भन्ने कुरा पनि हाम्रो हात लागेको छ।
पत्रकारहरू तपाईँहरू जानुहोस्। होइन,
एकचोटि मैले भनेको कुरा पनि सुन्नुहोस्। जस्तो हजुरले भन्नुभयो हजुर इजरायल जान पाउनु भएको छैन, अनि त्यसपछि अब एउटा दुःखको कुरा के लागेछ भन्दाखेरि जस्तो अघि तपाईँले भन्नुभयो कि महासङ्घले पनि चाहिँ त्यो राखेको छ भन्ने छ, अरूहरूले पनि लगिरहेका छन्, यो खर्च कति उठाउँदो रहेछन् उनीहरूले?
हजुर हजुर। अहिले म ल मैले त सुनेको अशोक तामाङजी अहिले पार्टीको सदस्य पनि हुनुहुन्छ, पास्टर पनि हुनुहुन्छ, मेरो इसाई नागरिक सङ्घमा 15-16 वर्षदेखि अगाडि साथी पनि हुनुहुन्छ। अस्ति आएर उहाँले भन्नुभयो, अरे अस्ति सिबी गहतराजजीलाई मैले उहाँ देखेका थिएँ, के नाउँ अरे गृह मन्त्रालयमा, उहाँ कुनै एक्सिडेन्ट र त्यो उहाँको त्यो पार्टीका कागजहरू लुटपुट केसमा हामी त्यहीँ बसेका थियौँ मन्त्री क्वार्टरमा, मन्त्रीको अफिसमा, सिंहदरबारमा।
हजुर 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 हजुर।
अनि उहाँले देख्नुभएको दाजु कता भन्दाखेरि हाम्रो इसाई नागरिक सङ्घले एउटा यस्तो प्रतिबद्धता गरेको छ, हामी त्यसको लागि बिस्तारै गरिरहेको छौँ। अब सुने कि त्यहाँ फेरि महासङ्घ त अहिले उहाँ छोडे पनि जुन मान्छेलाई दिनुभएको छ नि उहाँको त ह्याकम चल्छ नि, त्यो गरिरहेको छ भन्दाखेरि हाम्रो कुमार विष्णुजीको थाहा पायौँ हामीले कि उहाँले
उहाँ पनि जानुभयो, प्रकाश विसुङ्केजी गएको त याद छ।
4-5जनालाई लानुभयो। मैले भनेको यो त राम्रो, मेरो बोझ त हल्का गरिराख्नु भएको छ, अहिले युथहरूलाई लैजानु भएको छ, तर हामी त सिस्टमले जान्छौँ, सिस्टमले जान्छु।
हजुर।
अहिले कसैले म चिहान बनाउँछु,
सिस्टम भन्दाखेरि तपाईँले चाहिँ गृह मन्त्रालयसँग कुरा गरेर, नेपाल सरकारसँग कुरा गरेर एउटा हजुर तपाईँले चाहिँ भन्दै हुनुहुन्छ एउटा व्यक्तिगत संस्थाबाट होइन, प्राइभेटाइजेसनबाट होइन, तर एउटा पब्लिक गभर्मेन्ट।
एकदम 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 लिगल तरिकाबाट। गभर्मेन्टको उसबाट।
हजुर।
किन त्यो जान्दाखेरि एउटा हाम्रो होइन खर्च वर्चको लागि त मैले
यो खर्च पर्चको भन्दिनँ, कति उठाउँदो रहेछन् उनीहरूले। जस्तो अस्ति मैले सुनेको थिएँ एकजनाले भन्दै हुनुहुन्थ्यो 3 लाख लाग्छ भन्दै थियो, वास्तवमा 3 लाखै लाग्छ त?
3 लाख हो, 3 लाख। अब त होइन, लाग्दैन होला। त्यहाँ पुगेर आउने मान्छेहरू धेरै हाम्रो पास्टरहरू पुगेर आउनु भएको छ, इजरायल पुगेर आउनु भएको छ।
हजुर हजुर हजुर
हाम्रो बिसप अहिले नारायण शर्मा आउनु भएको छ, उहाँसित पनि सोधेँ हामीले, धेरै मान्छे पुग्नु भएको छ यहाँका, होइन।
हजुर हजुर
त्यसले गर्दा त्यति लाग्दैन है, अहिले त्यति लाग्दैन।
हजुर
मलाई लाग्छ समथिङ त्यो 1.75 लाख 2 लाख लाग्छ। अब अहिलेको एयरलाइन्सको के छ, अब उनीहरूले केही उद्देश्यको लागि होइन उहाँहरूलाई प्याकेज दिएर लैजाने हुनुहुन्छ कि 3 लाख, I don't know, God हजुर हजुर
हजुर। एउटा खुसी कुरा के छ भन्दाखेरि चाहिँ क्रिस्चियनहरूको लागि दुईवटा केन्द्र छ, एउटा इजरायल हो जहाँ चाहिँ येशू ख्रीष्ट जन्मनु भएको थियो भने त्यो चाहिँ प्रोटेस्टेन्ट क्याथोलिक सबैको लागि हो।
सबै
सबै इसाईको लागि चाहिँ जुनै पनि सम्प्रदायको लागि चाहिँ इजरायल चाहिँ एउटा ती आस्थाको लागि, क्रिस्चियन आस्थाको लागि एउटा केन्द्र हो भने धार्मिक आस्थाको लागि भ्याटिकन सिटी चाहिँ क्याथोलिकहरूको लागि।
आस्थाको लागि क्याथोलिकको लागि
भ्याटिकन सिटीमा चाहिँ अब विशेष गरी क्याथोलिक जान्छ र त्यो किनभने ऊ त्यसको केन्द्र हो। अब बुद्धिस्टको लागि नेपाल भयो, लुम्बिनीमा गौतम बुद्ध जन्मिया भन्ने कुरा छ। त्यसै गरी तपाईँले हेर्ने भने मुस्लिमको लागि मेक्का र मदिना एउटा केन्द्र भयो।
मक्का मदिना छ।
हिन्दुइजमको लागि केन्द्र छैन, तर जबकि नेपाललाई केन्द्र बनाउन प्रयास गरिरहेको छ पशुपतिको नाम लिएर, तर वास्तवमा त्यो इन्डियाको एउटा रणनीति मात्र हो।
होइन हिन्दू का हरिद्वार काशी जान्छन्, मैले अघि नै भने।
इन्डिया आफै एउटा धर्मनिरपेक्ष देश भएको कारणले गर्दाखेरि इन्डियामा कुनै पनि त्यस्तो केन्द्र, आफ्नो धार्मिक केन्द्र चाहिँ उसले बनाउन सकेको छैन।
हजुर
यो जुन अहिले यो एउटा प्रविधि तपाईँ र मेरो बिचमा चलेको छ, जुन इजरायल जानुपर्छ भन्ने धेरैजना व्यक्तिले सोचेका छन्, यो जुन एक प्रकारको सोच छ नि इसाईहरूमा, म पनि एकचोटि चाहिँ इजरायलमा जान पाए नै हुन्थ्यो, येशू प्रभु कहाँ जन्मिनु भएको थियो, उहाँ कहाँ गाडिनु भएको थियो, उहाँको चिहान हेर्ने इच्छा, गेत्समनीको बगैँचा हेर्ने इच्छा, त्यसै याकुबको कुवा हेर्ने इच्छा, उहाँलाई जहाँ चाहिँ क्रुसीकरण गरेको थियो त्यो गोलगथा पहाड हेर्ने इच्छा जुन छ, यो जुन धेरैमा जन्मेको छ, यो एक प्रकारको स्वास्थ्य विचार हो जस्तो लाग्छ कि अथवा यो नहुन पर्ने जस्तो लाग्छ?
हजुर हजुर जमेको छ।
के हो यो? के सबै इसाई त्यहाँ जानै पर्छ त?
होइन, एकदम होइन, एउटा के छ भने हरेक धर्मग्रन्थमा त्यो इतिहासहरू लेखेको छ, कहाँ कसको उत्पत्ति के भयो भनेर भयो होइन भन्ने कुरा हुन्छ। र त्यो मानिस त्यो आस्थामा लागेका मान्छेहरू हेर्नु, धर्म कर्म भन्ने कुरा केही छैन। उद्धार र मुक्ति जुन दिन हामीले बेप्टाइज लियौँ, बत्तिसमा लियौँ, पानीका बत्तिसमा पिता कहाँ होइन होइन, यो त तपाईँको कस्तो छ भन्दाखेरि म
डबल बप्तिस्मा हुन्छ अरे नि त त्यहाँ गएपछि, जो अघि तपाईँले भनिहाल्नुभयो यर्दनमा गएर किन बप्तिस्मा लिइरहनु पर्यो त?
होइन, यता सुन्नुहोस्, त्यो के छ भन्दा प्रभु यीशुले यूहन्नासित लिनुभयो नि, यूहन्नाले के भन्थ्यो नि कि बाटो बनाऊ, मभन्दा पनि राम्रो मान्छे आउँदै हुनुहुन्छ भनेर।
हजुर हजुर
त प्रभु यीशुलाई आफै जानुभयो नि बत्तिसमा माग्न। यूहन्नाले भने तपाईँको म जुत्ताको फिता खोल्ने लायक पनि छैन भनेर भन्दाखेरि होइन अहिले यस्तै हुन देऊ भनेर भन्दाखेरि जब प्रभु यीशुले स्वयं त्यो बत्तिसमा लिँदाखेरि एउटा ढुकुरको रूपमा पवित्र आत्मा आएर उहाँको कुखमा बस्यो होइन, बस्यो नि त, आकाशवाणी भयो नि, यी मेरा पुत्र हुन् भनेर भन्ने भनियो। त्यसले गर्दा त्यो मान्यता छ नि, त्यो नहोला अहिले होइन, तर त्यो मान्छेले सन्तुष्ट त हुन्छ नि होइन। पद्मचिन्हमा रामायणमा हेर्नुहोस् न, भरतले रामलाई, राम वनवास गएपछि भरतलाई राजगद्दी दिँदा उसले खरौ ल्याएर राख्यो नि त, अब भरतले राखे कि राखे। हरेक धर्मशास्त्रहरूलाई हामी हेरौँ न होइन। त्यसले गर्दाखेरि अब यो मान्छेको के हुन्छ भने अन्तिम अवस्थामा एउटा उनीहरूको के भन्छ त्यो एजमा इच्छा हुन्छ धर्म टान गर्ने।
एउटा इच्छा चाहिँ हुन्छ,
आज हेर्नुहोस् न, ऊ विष्णुदेवी मन्दिर जाँदाखेरि मन्दिर भक्त के भन्छन्, बाढी आयो भन्,
हो। एक जमानामा सारा संसारको केही पश्चिमेली मुलुकको पनि को लागि पनि नेपाल एउटा तीर्थस्थल थियो। नेपालको हिमालहरूमा आएर परमेश्वरको दर्शन गर्न पाइन्छ कि त्यहाँ पो यो नेपालको हिमालयतिर पो ईश्वर पाइन्छ कि भनेर खोजी गर्ने एउटा जमाना पनि थियो भने।
मुक्तिनाथ, मुक्तिनाथ भन्नुहोस् दर्शन, खप्तर स्वामी, होइन यो हाम्रो होइन,
तर बाइबलको अगुवानीले के भन्दछ भन्दाखेरि चाहिँ सारा संसारका मानिसहरू एक दिन मेरो देश मेरो सियोन पर्वतमा आएर चाहिँ मेरो व्यवस्था पालना गर्छन् भनेका छन्। कतिजनालाई के लाग्छ भने अब व्यवस्था पालन किन गर्न पर्यो, तर बिस्तारै बिस्तारै चाहिँ मानिसहरूको ध्यान परमेश्वरको पवित्र भूमि, परमेश्वरको पवित्र व्यवस्थातिर चाहिँ त्यो बिस्तारै त्यो पाइला चालिरहेको हामी देख्न सक्छौँ र जुन अगमवाणीका कुराहरू थिए त्यो पुरा भइरहेको हामी देखिरहेका छौँ।
भने हजुर हजुर हजुर
यशैया अगमवक्ताले त्यस्ता अगमवाणी गर्नुभएको छ, यर्मिया, इजेकियल जो यी ठुला ठुला अगमवाणीका पुस्तकहरू छन् त्यहाँ चाहिँ अन्तका दिनहरूमा चाहिँ मेरो प्रार्थनाका घरमा संसारभरिका मानिसहरू आउनेछन्, मलाई प्रार्थना गर्नेछन्, पुकारा गर्नेछन् र मेरो व्यवस्था कसरी पालना गर्ने भनेर सिक्नेछन् भनेर भनेको छ।
जी गरेछ एकदम
यो एकदम सही पनि हो। नेपालमा
हजुर
हेर्नुभयो भने व्यवस्थाको पुस्तक त छ हाम्रो बाइबलमा, तर त्यो व्यवस्थाको पुस्तकमा लेखिएको जुन कमान्डहरू छ त्यो कसरी पालना गर्ने त्यसको व्याख्या चाहिँ हामीले पाउँदैनौँ।
छ छ हजुर
तर त्यो व्याख्या चाहिँ त्यो देशमा अझै पनि छ, इजरायलमा अझै पनि छ।
पाउनु हजुर
किनभने अझै हामीसँग केवल बाइबल मात्र छ, तर इजरायलमा टोरा पनि छ, टालमुट पनि छ र अरू पुस्तकहरू पनि छ जुन चाहिँ अहिलेका नेपालीहरूले उल्था गर्न सकेका छैनन् र विभिन्न राष्ट्रहरूमा नि त्यसलाई ग्राह्यता दिएको छैन भने अब बिस्तारै तपाईँको जुन यो इजरायलमा जानुपर्ने कुराहरूले के देखाउँछ भन्दा चाहिँ अन्त्यको दिनमा जुन येशू प्रभुले भन्नुभएको थियो अथवा अगमवक्ताले भनेका थिए, बिस्तारै व्यक्तिहरू चाहिँ सियोन पर्वततिर लाग्दैछन्।
सबै त सबै छ, त्यो शिलालेख पनि छ, सबै पाइन्छ। हो हो लाग्नेछ।
हजुर, त्यो जुन दर्शन तपाईँले देख्नुभएको छ मलाई के लाग्छ बाइबलसँग एकदम मिलेको छ।
हजुर हजुर एकदम
मलाई के लाग्छ भने म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु र तपाईँले मेरो लागि प्रार्थना गर्नुहोस् कि जुन परमेश्वरले गर्नुभएको अगमवाणी छ त्यो चाहिँ तपाईँ र मेरो जीवनमा पुरा भएको होस्, हजुरको नेपाल नागरिक इसाई सङ्घमा पनि पुरा भएको होस् भनी म प्रार्थना गर्न चाहन्छु।
हजुर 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 पुरा भएको होस्। हजुरले अघि हजुर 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 अरू केही छैन।
अरू केही छ यसबारे सम्बन्धबारे?
म त यही आज तपाईँको टेलिभिजन हेर्ने हाम्रा समस्त के भन्छ भने इसाईहरू अइसाईहरू जसले देखिराख्नु भएको छ उहाँसित मेरो निवेदन के छ भन्दाखेरि कि मेरो आफ्नो जीवनका अनुभवहरू, मैले बुझेका कुराहरू, किन भन्दाखेरि बोगटीजी हामी कलेजमा युनिभर्सिटीमा गएपछि त हामीले सांसारिक कुरा सिक्छौँ, त्यहाँ नलेज पाउँछौँ, तर परमेश्वरले हामीलाई बाइबलमा के भन्नुभयो, के भन्नुभएको छ कि नझर्केर तिमीले मसित बुद्धि र ज्ञान माग।
हजुर, हो, आमेन, यस लर्ड,
जसरी राजा सोलोमनले कासाको वेदीमा राजा 3 भनेको छ, माग तिमी के माग्छौ भन्दाखेरि तपाईँको प्रजालाई, मेरो बुवालाई जो दिनुभएको थियो तपाईँले अब्राहमलाई दिनुभएको थियो, ती मलाई ज्ञान बुद्धि दिनुहोस्, यो ठुलो प्रजालाई म कसरी किन ज्ञान बुद्धि म दिन सक्छु भन्दाखेरि तिमीले ज्ञान बुद्धि पनि पाउनेछौ, तिमीले शत्रुका प्राण चाहेनौ, गोलीगट्टा पाएनौ, सम्पत्ति पाएनौ, तिमीलाई म दिनेछु, त्यो अर्को राजाले पाउने छैन भनेर भन्नु नि।
हजुर हजुर हजुर,
त्यो ज्ञान बहादुर अहिले रामवरण यादवजी अहिले जिउँदै हुनुहुन्छ, जीवित हुनुहुन्छ। उहाँलाई हामीले प्रार्थना गर्न जाँदाखेरि मसित त्यो फोटोग्राफहरू छन्, सिडीहरू छन्, उहाँलाई मैले भने तपाईँ राष्ट्रपति हुनुहुन्छ, तपाईँको कार्यकालमा संविधान बनोस्, बुद्धि र ज्ञान माग्नुहोस्। परमेश्वरले तपाईँले क्रिस्चियन भएर परमेश्वर भन्नु पर्दैन। उहाँलाई मैले लिएर गएँ बिआइसीमा, जहाँ अहिले संसद भवन छ, पहिलोचोटि लैजाने मान्छे मै हुँ। उहाँलाई रिक्वेस्ट गरेर, किन म राज परिषदको सदस्य थिएँ, एउटा हामीलाई पनि सम्मानले भन्छ, उहाँलाई पनि सम्मानले भन्छ, हाम्रो मित्र पनि हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। म बसेको ठाउँबाट 5 मिनटको बाटो छ। अस्ति भन्नुभयो म बिमारी छु, म तपाईँलाई शुभकामना दिन्छु भनेर। मेरो अर्को जिल्लाको परमानन्द झा हुनुहुन्छ, हिजो राति मात्रै उहाँ फिलिपिन्सबाट आउनुभयो, म आउनु सकिनँ भनेर उहाँले गर्नु। आज उहाँको पिया आएर म कहाँ भेटेर हिजो नजान पाएर आज खदा लगाइदिएर घरमा जानुभयो होइन। त्यसले गर्दाखेरि हाम्रो उद्देश्य र लक्ष्य शान्तिको छ, विश्व शान्तिको लागि हामी प्रार्थना गर्छौँ होइन, त्यही हो हाम्रो उद्देश्य। यो नेपाल, म त के भन्छु नि, शिरीष जोगीको एउटा गीत छ क्या, हिँडेर सारा म एउटा चिज खोजिरहेको छु, यो देशमा एउटा म मानिस खोजिरहेको छु। एउटा नेपाल आमालाई हामी प्रार्थना गर्छौँ, यस्तो नेता देऊ सबैलाई मिलाएर। साँचो भन्नुहुन्छ भने म जान्दा जान्दै एउटा राजनीतिक कुरा गर्दछु। मेरो मनको अन्तिम इच्छा यो देशमा मल्टी पार्टी सिस्टम भए पनि टु पार्टी सिस्टम हुनु परोस्।
हजुर।
त्यही टु पार्टीभित्र इसाई, क्रिस्चियन सब धर्मका मान्छे मिलोस्, एउटा अपोजिसनमा एउटा दुई, किन भन्दा थुप्रै पार्टी भएर छैन र यसलाई सीमित गर्न सकोस्। यो 60 जना 62 जना मन्त्री होइन, लिमिट मान्छे भएर यो जनतालाई घर घरमा पुगेर न्याय दिने होस्। जापानको राष्ट्रपतिलाई र त्यहाँका राजालाई मान्छे गएर फुलबाडीमा यसो गरी मुन्टो हल्लाउँछन्, अँगालो हालेर कुरा गर्नुहुन्छ। थाइल्यान्डका राजा बग्गीमा चढेर जान्छ। हामीले त्यो सिक्नु परेन बोगटीजी। शासक भनेको त सेवक हो नि। एक दिन प्रभु यीशु जाँदै गरेका बेलामा चेलाले भने, प्रभु यीशु गरिसकेपछि मरिसक्यो, उहाँ सुतिसकेपछि हामी कसलाई नेता मान्ने? सुन्दै हुनुहुन्थ्यो एक ठाउँमा खाजा खान बसेपछि तिमीहरूले के कुरा गर्यौ? जो शासक हुन्छ नि त्यो सबैको सेवक हुन्छ।
आमेन।
उहाँले जाने बेलामा खुट्टा धुनुभयो। पत्रुसले भने मेरो हात धुनुहोस्, खुट्टा नधुनुहोस्, त्यस लायक छैन। म खुट्टा नधोए पनि तिम्रो नाता, अनि हामी खुट्टा धुन्छौँ नि चर्चमा, किन हाम्रो सम्बन्ध होस् भनेर, होइन?
यस।
त्यसले गर्दा म यति भन्न चाहन्छु है। र जुन दर्शकहरूले हाम्रा क्रिस्चियनिटीका क्रिस्चियन परिवारहरूले सुनिराख्नु भएको छ, इसाई जगतका मानिसहरूले, मैले यसमा जाने नजाने केही गल्ती गरेँ भने त्यो आफ्नो विशाल हृदयमा स्थान दिनुहुने छैन। म सुधार्नेछु त्यो कुरालाई। म एउटा वयोवृद्धिको नाता मैले बुझेको जानेको आज 25 वर्षले म दिन म पढ्छु, बाइबल पढ्छु, एक एक च्याप्टर पढ्छु म, मेरो नियम छ, म गर्छु। र कति मान्छे तिमी के खान्छौ, कसरी खान्छौ, तिमी त अस्ति लट्ठी लिएर 7 वर्ष हिँडेको थियौ, आज कसरी यसरी भयो भन्ने त्यो कुरा मेरो फोनमा सम्पर्क गर्नुहोस्, म बताउँछु। आउनुहोस् मेरो घरमा, मेरो दिनचर्या हेर्नुहोस्, म बिहान कति बजी उठ्छु, म के गर्छु होइन, त्यो पनि लिनुहोस्, हेर्नुहोस् है। त्यसले गर्दा मैले सित्तीमा पाएँ, सित्तीमा दिन्छु होइन। त्यसले गर्दा म सबैलाई जयमसिह भन्न चाहन्छु।
हजुर।
जय।
चर्च टिभीले कुनै दिन त्यो तपाईँले भनेको कुरा पनि सायद अर्को हप्ता म गर्न चाहन्छु।
हजुर,
तपाईँ कति बजी उठ्नुहुँदो रहेछ, तपाईँको लवाइ खुवाइ के रहेछ, त्यो अर्को तरिकाले खिच्नु।
हवस् हवस्, आउनुहोस्, प्लिज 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 आउनुहोस् आउनुहोस् आउनुहोस्।
हजुर, आजको दिन चाहिँ दर्शकवृन्द हामी जुन कुरा महत्त्वपूर्ण कुराकानी गऱ्यौँ, एकदमै खुसी लागेको छ कि दुइटै इसाई जगत र गैर इसाई जगतमा उहाँको ठुलो प्रभाव छ र वरिष्ठ व्यक्तिहरूले, नेतागणहरूले पनि, राज संस्थाका व्यक्तिहरूले पनि उहाँलाई आदर गर्दछन् र विभिन्न धर्मावलम्बीका गुरुहरूले पनि उहाँलाई आदर गर्दै आएका छन्।
हजुर हजुर
र हिजोको उहाँको जन्म का भूमिहरू अथवा त्यो उत्सवका भिडियोहरू तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न व्यक्तिहरूले विभिन्न मन्तव्यहरू दिनुभएको थियो। आजका लागि हामीलाई बिदा दिनुहोस् र अर्को हप्ता सायद हामी उहाँको दिनचर्या कसरी बित्दछ त्यो कुरा हामी प्रस्तुत गर्नेछौँ र विभिन्न रोचक कुराहरू पनि हामी तपाईँको माझमा राख्नेछौँ। आज दिन हामीलाई बिदा दिनुहोस्। जयमसिह। परमेश्वरले हजुरहरूलाई आशिष दिनुभएको होस्।
हजुर, धन्यवाद धन्यवाद। जयमसिह, जय येशू ख्रीष्ट।